इलाम भन्ने बित्तिकै चियावारीको जिल्ला भनेर चिनिन्छ। चियावारी पनि कन्याम र इलाम वजार नजिकै रहेको चियावारीको मात्र चर्चा हुन्छ। तर इलाममा यस्तो पनि चियावारी छ कि एक पटक गएपछि पटक पटक जान मन लाग्ने पानीटार चियावारी। शान्त अनि सौन्दर्यको हिसाबले यो चियावारी जिल्लाकै उत्कृष्ट चियावारी हो। यस विषयमा टीका खतिवड़ाले तयार पार्नु भएको एक रिपोर्ट हेर्नुहोस्।
यो हो पानीटार। इलाम देउमाई नगरपालिका ३ मा रहेको थुम्काथुम्कामा मौलाएको रमणीय चियाबारीले जो कोहीको मन छुने गर्दछ। प्राकृतिक सौन्दर्यताले भरिएको यस क्षेत्र प्रचार प्रसारको अभावमा अझै पनि पछि परेको छ। पानीटारसँग जानकार मात्र यस क्षेत्रमा जाने गरेका छन्। इलाम सदरमुकामबाट 25 किलोमिटर पश्चिममा अवस्थित पानीटार चिया बगान 450 रोपनीमा फैलिएको छ। यहाँ पानीटार चिया बगान मात्र होइन, दृश्यावलोकन गर्ने मन्दिर, खेलमैदान लगायतले पर्यटकको मन लोभ्याउने गरेको छ। इलाम भन्ने बित्तिकै चियावारी भनेर चिनिन्छ। चियावारी पनि कन्याम र इलाम मात्र भनेर बुझ्ने गरिन्छ। तर चियावारी अनि शान्त र रमणीयका हिसाबले पानीटार चियावारी जिल्लाकै उत्कृष्ट गन्तव्य हो। पर्यटक तान्न सम्भावना बोकेको पानीटारलाई प्रचारमा ल्याउन स्थानीयले मेहनत गर्न थालेका छन्। प्राकृतिक सौन्दर्यताले नै यहाँ पुग्ने जो कोहीलाई दोहोरियाएर जान मन लाग्दछ। त्यस्तै आगन्तुकको सङ्ख्या थपिँदै गएपछि त्यहाँ खाने बस्नेको व्यवस्थापनका लागि होमस्टे पनि सञ्चालनमा ल्याइएको छ। पानीटारका डाँडाकाँडाबाट जिल्लाका विभिन्न स्थानसँगै तराईका फाँट समेत देख्न सकिन्छ। यस क्षेत्रमा छरिएर रहेका विभिन्न जात जातिको संस्कृतिले पनि यो क्षेत्र महत्त्वपूर्ण छ। जिल्लामा पर्यटन विकासको लहर चलेसँगै यहाँका बासिन्दा पनि पर्यटक तान्न कसिएका छन्। पानीटार आसपासका क्षेत्र पनि रमणीय प्राकृतिक सौन्दर्यताले सजिएका छन्। सिद्धिथुम्का डाँडा, अजम्बरे डाँडा, जितपुरको झ्याउपोखरी लगायतका पर्यटकीय क्षेत्र पनि नजिकै छन्। यस क्षेत्रका सबै पर्यटन केन्द्रलाई एकीकृत रूपमा विकास गर्ने हो भने राम्रो गन्तव्य बन्ने स्थानीय बताउँछन्। तर यहाँ खानेपानी र शौचालयको राम्रो व्यवस्थापन हुन आवश्यक रहेको स्थानीय बताउँछन्।
पानीटार क्षेत्रको विकासको लागि विशेष गरिकन पूर्वाधारको विकास गर्न पहिलोचोटि बाटो, बिजुली, खानेपानी, यहाँ विभिन्न विकासका पूर्वाधारहरूको चाहिँ अलिक कमीको कारण विकास हुन सकेको छैन। विशेष गरिकन तराई जोड्ने जुन सडकको स्तर उन्नति जितपुरबाट भएदेखि।
पानीटारको चियाबारीभित्र ठाउँ ठाउँमा बस्ने र रमाइलो गर्ने स्थानहरू निर्माण गरिएको छ। त्यस क्षेत्रमा वनभोजका लागि पनि टाढा टाढाबाट पर्यटक आउने गरेका छन्। मौसम खुलेको बेला यहाँको घुमघाम लाभदायक हुन्छ। असोजदेखि वैशाखसम्म यहाँ पुग्न सहज मोटर यातायातको व्यवस्था हुने र मौसम पनि खुल्ने भएकाले घुमघामका लागि पर्यटक पुग्ने गर्दछन्।
काभ्रे भन्ज्याङबाट बिर्तामोड जाने बाटो पनि पिच परिसकेको छ र यो पिच भइसक्दाखेरि चाहिँ बिर्तामोडबाट यहाँ आइपुग्न करिब 2 घन्टामा आइपुग्छ र यसको दूरी 63 किलोमिटर, बिर्तामोड मङ्गलबार 63 किलोमिटर छ र त्यति दूरी भइसक्दा चाहिँ झापा लगायत देशका विभिन्न क्षेत्रबाट पर्यटक आउने र यो क्षेत्रको अवलोकन गर्ने मतलब बन्छ भन्ने यो क्षेत्र विकास गर्न लागिरहेको छौँ। त्यसो भनिरहँदा हामी जहाँ उभिएका छौँ त्यसकै सिमानासँग यतापट्टि फर्किँदाखेरि देउमाई नगरपालिकाको वार्ड नम्बर 3 मा रहेको सिंहदेवी सामुदायिक वन छ, जसको क्षेत्रफल 24 हेक्टर छ र यो वन पर्यटक हिसाबले राम्रो छ।
सदरमुकामबाट नेपालटार हुँदै गाग्रे भन्ज्याङको ओह्रालो झरेपछि यहाँ पुग्न सकिन्छ। मङ्गलबारीसम्म कालोपत्रे सडक र त्यहाँबाट करिब 2 किलोमिटर कच्ची सडक मार्फत त्यहाँ पुग्न सकिन्छ। झापाबाट सिद्धिथुम्का, सोयाग, जितपुर हुँदै मङ्गलबारे पुग्ने सडक पक्की भएपछि अझ यहाँ पर्यटकको ओहिरो लाग्नेछ। यहाँ पुग्ने सडकको स्तर उन्नति र सो क्षेत्रमा पर्यटक तान्न कृत्रिम संरचना थप्न सके जिल्लाकै उत्कृष्ट गन्तव्य हुनेमा दुई मत छैन। दीपक राज शर्मा र टीका खतिवडा, इलाम।